सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। फेरि मैले नयाँ सेटहरू ल्याएँ। विद्यार्थीले बारम्बार कमेन्ट गरेको हुनाले, वाट्सएपमा आएर भनिरहेको हुनाले कहिले नयाँ सेट ल्याउनुहुन्छ सर तपाईँले भनेर है। तपाईँको अब समथिङ आज कति गते हो? 18 गते हो। 18 गते हो भने समथिङ तपाईँको कति दिन बाँकी छन्? 10 दिन यो 30 भने यानि कि लगभग 34-35 दिन बाँकी छन् तपाईँको शिक्षक सेवाको तपाईँको प्रथम पत्रको इक्जाम हुनको लागि है। तपाईँहरू धेरै विद्यार्थी हुनुहुन्छ, धेरैजना तयारी गरिराख्नु भएको छ है। कसैको तयारी पुग्यो, कसैको तयारी पुगेन, कसैलाई डर लाग्यो होला, कसैलाई डर लागेको छैन होला भनेपछि नआत्तिनु होला। तपाईँले यस भिडियोमा आजको क्वेसन पेपर सल्भ गर्नुहोस्, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस् है, 50वटामा कतिवटा मिलाउनुहुन्छ भनेर है। अनि हाम्रो च्यानलमा तपाईँहरू सबैले भिडियो त हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला। आगामी यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हजुरहरूले सब्सक्राइब गर्नु नै पर्ने हुन्छ है। ल, आज के छ, शिक्षक सेवा आयोग हो तपाईँको, जुन चाहिँ शिक्षक सेवा आयोगले नै लग्ने परीक्षा, जुन चाहिँ निम्न माध्यमिक तहको लागि छ, जुन चाहिँ कहिले छ 2083 जेठ 23 गते हुन गइरहेको छ। इक्जामको लागि आज मैले के ल्याएको छु, नमुना सेट ल्याएर आएको छु है। ल, खण्ड कमा के छ भन्दाखेरि सामान्य ज्ञान यानि कि 15 प्रश्नहरू सामान्य ज्ञानबाट सोध्छ। 15 इन्टु 2 गरेर तपाईँलाई कति 30 मार्क्सको सोध्छ है। अर्को कुरा के छ भन्दाखेरि तपाईँले नेगेटिभ मार्क्स भनेपछि चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको एक क्वेसन बिग्रियो भने 0.20 काट्ने हो है कान्छाहरू, एक क्वेसन बिग्रियो भने 0.20 काट्ने हो। अनि प्रथम पत्र र सेकेन्ड पेपर जोडिन्छ है, प्रथम पत्रको 50% चाहिँ तपाईँको सेकेन्ड पेपरसँग जोडिन्छ, त्यो कुरा पनि मैले भन्न गएँ है। क्वेसन नम्बर 1 मा हामी बिस्तारै हेरौँ। तपाईँहरू फिल्म हेर्नुहुन्छ 1 घन्टा 2 घन्टाको, तपाईँहरू क्वेसन किन हेर्नुहुन्न के? तपाईँहरूलाई करियर बनाउन मन छैन, किन यताउता डुलिराख्नु भएको छ भने त टाइम पास किन गरिराख्नु भएको छ? समय धेरै कम छ, भिडियो ध्यान दिएर हेरौँ है। ल, क्वेसन नम्बर 1 मा भनेको छ तल दिएका ग्रहहरूमध्ये इन्नर प्लानेट भित्र कुन पर्दैन भनेको छ। इन्नर प्लानेट भित्र कुन पर्दैन भनेको छ। एमा बुध, बीमा शुक्र, सीमा पृथ्वी र डीमा शनि भनेको छ है। ल, त्यही हो। अब भन्दाखेरि तपाईँले बुध शुक्र पृथ्वी, बुध शुक्र पृथ्वी भनेको तपाईँको बुध शुक्र पृथ्वी र मङ्गल, मङ्गल ग्रह भनेको तपाईँको के हुन्छ, यो इन्नर प्लानेटभित्र पर्ने हुन्। बुध शुक्र पृथ्वी र मङ्गल ग्रह चाहिँ इन्नर प्लानेटभित्र पर्ने हुन्। अब तपाईँको शनि भन्ने बित्तिकै पर्दैन। शनि किन पर्दैन भनेपछि यो आउटर प्लानेटमा पर्छ। बृहस्पति, शनि, अरुण र वरुण यो चाहिँ आउटर प्लानिङमा पर्छ है, आउटर प्लानेटमा पर्छ। कुन कुन पर्छ आउटर प्लानेटमा? शनि पर्छ, बृहस्पति पर्छ, अरुण पर्छ अनि तपाईँको वरुण पर्छ है। ल, क्वेसन नम्बर 2 मा दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो भनेको छ। दक्षिण एसिया भनेको सुन्नुभएको छ, त्यहाँको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो भनेको छ। स्टेप्स हो कि है, पेरी हो कि तपाईँको पम्पास हो कि तपाईँको डाउन्स हो भनेर तपाईँले हेर्नु। अब तपाईँको डाउन्स भनेको अस्ट्रेलियाको हो, कहाँको रहेछ यो? अस्ट्रेलियाको हो भनेर हामीले चिन्नु पर्यो है। डाउन्स भनेको के को? अस्ट्रेलियाको हो भनेर नझुक्किनु होला है। डाउन्स भनेको अस्ट्रेलिया हो भनेर बुझ्नु पर्यो। स्टेप्स भनेको तपाईँको के को हो यो? स्टेप भन्ने बित्तिकै तपाईँको के को? एसिया र युरोप है, एसियाको भनौँ, एसिया र युरोपको है, एसिया र युरोपको भनेर। पिएरी भनेर तपाईँको कहाँको? उत्तर अमेरिका, यो कहाँको? उत्तर अमेरिकाको है, अमेरिकाको, उत्तर अमेरिका हो। पम्पास भन्ने बित्तिकै तपाईँको हाम्रो कहाँको? दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान भनेर पम्पासलाई चिनिन्छ है। ल, क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नु होला, 3 है। ल, क्वेसन नम्बर 3 को ध्यान दिएर हेरौँ ल, क्वेसन नम्बर 3 को है। ल, क्वेसन नम्बर 3 मा ध्यान दिएर हेरौँ, 3 को है, के भनेछ भनेर। क्षेत्रफलको आधारमा विश्वका ठुलादेखि सानो महासागरहरू यानि कि सागरहरू है, सरी महासागर भनेको सागरहरूको क्रम उपयुक्त कुन छनौट गर्नुहोस् भनेको छ। उपयुक्त कुन छनौट हो भनेको छ, उपयुक्त छनौट गर्नुहोस् भनेको छ। क्षेत्रफलका आधारमा विश्वका ठुलादेखि साना सागरहरूको क्रम उपयुक्त कुन हो छनौट गर्नुहोस् भनेको छ। यसको चाहिँ तपाईँको के हो भन्दाखेरि यसको सीको हुन्छ है, South China Sea, Caspian सागर, भूमध्य सागर एन्ड बेरिङ सागर भनेर तपाईँको यो चाहिँ ठिक छ है, ठुलोदेखि तपाईँको सानोसम्म है। ल, क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला। चारको के छ भन्दाखेरि तलको आधारमा जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। बागलुङ, 2मा पर्सा, सीमा 3मा चितवन र 4मा मुस्ताङ भनेको छ। कमा महेन्द्र राजमार्गले नछुने जिल्ला, खमा 1 बास्केट, गमा नेपालको मरुभूमि र घमा झोलुङ्गे पुल हो है, यो झो है झोलुङ्गे पुल भनेर हो। अब तपाईँले ध्यान दिनुपर्ने के हो, बागलुङ भन्ने बित्तिकै हाम्रो के हुन्छ, झोलुङ्गे पुल हो कि नै? बागलुङ भन्ने बित्तिकै हाम्रो के हो, झोलुङ्गे पुल हो भनेर हामीले चिन्नु पर्यो है। चिन्नु पर्यो कि नै? चिन्नु पर्यो। पर्सा भन्ने बित्तिकै हाम्रो के हो, पर्सा भन्ने बित्तिकै हाम्रो महेन्द्र राजमार्गले नछुने जिल्ला हो भनेर चिन्नु पर्यो। त्यसपछि चितवन भन्ने बित्तिकै के हो, चितवन भन्ने बित्तिकै 1 बास्केट हो भनेपछि मुस्ताङ भनेको चाहिँ हाम्रो के हो, नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ भनेको छ। यसको राइट एन्सर के हुने भयो, 1 को is correct answer हुने भयो है। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। 5 को 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेको छ। यानि कि 2100 मिटरदेखि 3350 मिटरको उचाइसम्म कस्तो प्रकारको हावापानी पाइन्छ? एमा लेकाली पाइन्छ कि, बीमा न्यानो समशीतोष्ण पाइन्छ कि, सीमा ठन्डा समशीतोष्ण पाइन्छ कि र डीमा हिमाली हावापानी पाइन्छ भनेर बुझ्छौँ। तपाईँले लेकाली पाइन्छ कि, न्यानो पाइन्छ कि, ठन्डा पाइन्छ कि हिमाली पाइन्छ भनेर हामीले भनौँ। पहिला कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि है, तपाईँको लेकाली भन्ने बित्तिकै कहाँ पाउँछ थाहा छ तपाईँले? लेकाली हावापानी कतिमा पाइन्छ थाहा छ? 3350देखि तपाईँले कतिसम्म, 5000 मिटरसम्म पाइन्छ। कति? 5000। न्यानो भन्ने बित्तिकै तपाईँ कहाँ पाइन्छ? 1200 मिटर, 1200 मिटरदेखि 2100 मिटरसम्म भनेको छ। यहाँ कति छ? 2100देखि 3300 मिटर भनेको छ। हिमाली हावापानी भन्ने बित्तिकै 5000 भन्दा माथि, 5000 मिटरभन्दा माथि पाइने हावापानी भनेपछि ठन्डा समशीतोष्ण हावापानी तपाईँको 2100देखि 3300 मिटरमा चाहिँ तपाईँको पाइन्छ भनेर बुझौँ है। क्वेसन नम्बर तपाईँको 6 मा ध्यान दिएर हेर्नु होला। छको के भनेको छ थाहा छ तपाईँहरूलाई? के भनेको छ छको, ल भन्नुहोस् त। त्रेता युगमा नेपाललाई के नामले चिनिन्थ्यो? त्रेता युगमा जुन चाहिँ त्रेता युगमा चाहिँ नेपाललाई के नामले चिनिन्थ्यो? एमा रहेको छ सत्यवतीले चिनिन्छ कि, बीमा रहेको छ तपोवनले चिनिन्छ कि, सीमा भनेको छ मुक्ति सोपानले चिनिन्छ कि, र डीमा भनेको छ नेपाल भनेको छ। नेपाल भन्ने बित्तिकै हाम्रो के हो, यो कलियुग हो है, कलियुग हो है, यो चाहिँ कलियुग हो नेपाल भन्ने बित्तिकै है। मुक्ति सोपान भन्ने बित्तिकै, मुक्ति सोपान भनेको के हो थाहा छ तपाईँले? द्रोपयुग हो है, यो चाहिँ द्रोपयुग हो, यो चाहिँ के हो, द्रोपयुग हो भनेर हामीले चिन्छौँ है। त्यसपछि रहेको छ तपाईँको सत्यवती भन्ने बित्तिकै हामीले के हो, को हो? सत्ययुगलाई चिन्नु पर्यो। केलाई चिन्छौँ? सत्ययुगलाई चिन्छौँ है। सत्ययुगलाई चिन्छौँ भनेपछि तपोवन भनेको तपाईँ के हो, त्रेता युगमा नेपाललाई चाहिँ तपोवन भनेर तपाईँ हामीले के गर्छौँ, चिन्दा रहेछौँ भनेर हामीले भन्नु पर्यो है। अब मैले बारम्बार भनिरहेको छु, को कोले मोडल सेट लग्न छुटाउनु भएको छ मबाट, ल भन्नु त। को कोले धेरै जसो लग्नु भएको छ मलाई थाहा छ, को कोले मोडल सेट लग्न छुटाउनु भयो? तपाईँले अस्ति मापीको रिजल्ट हेर्नुभयो है, फर्स्ट पेपरमा तपाईँलाई धेरै जसो फर्स्ट पेपर फाल्छ, रिटर्नमा तपाईँको पढेको भए जानिन्छ, फर्स्ट पेपरमा तपाईँको नेगेटिभ मार्क्स हुन्छ है, कम्पिटिसन हुन्छ, फाल्छ। मैले बारम्बार भनिरहेको छु, पछि पछि पछुताउनु भन्दा अहिले नै जतिजनाले हेर्नुहुन्छ भिडियो सबैले लगिदिनु होला, बरु म मिलाएरै दिन्छु तपाईँलाई है। तपाईँलाई मोडल सेट आरएस 800 रुपियाँ हो, म मिलाएरै दिन्छु, आरएस 800 रुपियाँ हो। तपाईँले 50वटा सेट पाउनुहुन्छ, त्यसको एन्सर पनि पाउनुहुन्छ। जिकेको एकदम जिकेको 100% आउने क्वेसनहरू पनि पाउनुहुन्छ है, जिकेका है, सबै यसैमा हुन्छ, एन्सर पनि हुन्छ। तपाईँलाई अब बुक होइन कि मोडल सेट हो कान्छाहरू, वाट्सएपमा आउने हो के, म चाहिँ वाट्सएपमा सेन्ड गरिदिने हो हजुरहरूलाई 800 रुपियाँ पेमेन्ट गरेपछि है। अनि यो वाट्सएपबाट तपाईँले के गर्नु पर्यो, यो वाट्सएपबाट तपाईँले कम्प्युटरमा गएर प्रिन्ट गरेर साइबरमा हेर्दा पनि भयो, मोबाइलमै पढ्न पनि पाउनुहुन्छ, मलाई सोध्न पनि सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9769443570, यसमा कन्ट्याक्ट गर्नुहोला। यानि कि 9769443570 भन्दाखेरि 976944 3 3570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अगाडि बढौँ हामी, ल अगाडि बढौँ है, अगाडि बढौँ। ल अगाडि यो के सोधेछ भने क्वेसन नम्बर 7मा तलको भनाइ विचार गर्नुहोस् भनेको छ। ठिक छ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ है। एमा भनेको छ भण्डार खाल पर्व रानी राज्यलक्ष्मीको निर्देशनमा जङ्ग बहादुरको हत्या गर्न रचेको थियो। 2मा भण्डार खाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते घटेको थियो। 3मा भण्डार खाल पर्वमा परी जङ्गबहादुर राणाको मृत्यु भएको थियो भनेको छ। माथिका भनाइ आधार सही उत्तर छान्नुहोस् भनेको छ। एमा तपाईँको कुन छ ल भन्नुहोस् त? तपाईँको भण्डार खाल पर्व रानी राज्यलक्ष्मीको निर्देशनमा जङ्गबहादुरको हत्या गर्न रचेको थियो। यो तपाईँको भनाइ ठिक छ या छैन भन्नुहोस् त? तपाईँको यो ठिक छ है, यो चाहिँ तपाईँको ठिक छ। 2मा भण्डार खाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते घटेको थियो, यो पनि ठिक छ। तर यो चाहिँ के छ? 3को गलत छ है। तपाईँको भण्डार खाल पर्वमा परी जङ्गबहादुर राणाको मृत्यु भएको होइन है। अब यसको अनुसार चाहिँ भनाइ 1 र 2 चाहिँ ठिक छन्, 3 चाहिँ के छ? गलत छ भनेर हामीले पढ्नु पर्यो है, त्यही पढ्नु पर्यो। ल 8मा प्रदेशगत रूपमा शैक्षिक सत्र 2060मा कतिमा? 2000 कतिमा? 60मा। शैक्षिक सत्र 2060 होइन, 2080 हो। यो टाइपिङ पनि कस्तो कस्तो गर्छन् यार। 2080मा सबै तहको खुद विद्यार्थीको भर्ना दर बागमती र कर्णालीमा राष्ट्रिय औसतभन्दा बढी रहेको छ भने सबैभन्दा कुन प्रदेशमा रहेको छ भनेछ। एमा मधेस है, मधेस, बीमा कोशी, सीमा गण्डकी, डीमा लुम्बिनी भनेको छ। तपाईँले ध्यान दिनुपर्ने छ भन्दाखेरि कोशी प्रदेशमा तपाईँको कति 95.6%, यो भनेको कक्षा कति 1 देखि 5 सम्मको है। यसरी कक्षा 1 देखि 5 सम्मको 95 पोइन्ट, कक्षा 6 देखि तपाईँको 8 सम्मको लागि कति 94.8% छ है। त्यसरी तपाईँको गण्डकी हो भने त्यसरी छ, गण्डकी भने त कक्षा 1 देखि 5 सम्म 95.4% छ, कक्षा 9 10 11 12 सबैको छ तपाईँको। तर भिडियो लामो हुन्छ, तपाईँहरू अल्छी हुनुहुन्छ, तपाईँ भिडियो हेर्नु हुँदैन, त्यसैले म धेरै व्याख्या नगरेको है। तपाईँको मधेस प्रदेश हुन्छ यसको राइट एन्सर, मधेस प्रदेश है। तपाईँ लास्ट अल्छी हुनुहुँदा हेर्दै हेर्नुहुन्न भिडियोहरू, थाहा छ मलाई। ल ठिक छ। क्वेसन नम्बर 9मा नेपालमा सञ्चालनमा रहेको जलविद्युत आयोजना र तिनको उत्पादन क्षमताको जोडा है, जोडा के मिलाउन निम्नमध्ये नमिल्ने जोडा कुन हो आ हुन् भनेको छ। यता चाहिँ जलविद्युत आयोजना दिएको छ, उता चाहिँ मेगावाट दिएको छ। कुन जोडा गलत छ भनेको छ है, कुन चाहिँ जोडा के छ गलत छ भनेको छ। ध्यान दिएर हेरौँ है कुन गलत रहेछ। एमा मध्य मर्स्याङ्दी जलविद्युत आयोजना 70 मेगावाट है, बीमा मर्स्याङ्दी जलविद्युत आयोजना 69 मेगावाट, देवीघाट जलविद्युत आयोजना 24 मेगावाट, 24 मेगावाट, पुवा हो यो चुवा होइन पुवा, पुवा खोला जलविद्युत आयोजना 9.4 मेगावाट भनेको छ। यो चाहिँ तपाईँको ठिक छ, पुवा खोला जलविद्युत योजना 9.4 मेगावाटै छ, देवीघाट जलविद्युत योजना पनि 24 मेगावाटै छ, यो ठिक छ। भनेपछि ए र बी गलत छन्। तपाईँको कुन राइट छन्? सी र 3 र 4 चाहिँ राइट छन्, अरू चाहिँ तपाईँको के छन्? गलत छन् भनेको हो है। क्वेसन नम्बर तपाईँको 10 ध्यान दिएर हेर्नुहोला। ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ भनेको छ। ल भन्नुहोस् त, ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? एमा सेप्टेम्बर 16, बीमा अप्रिल 22, सीमा जुलाई 29 र डीमा अक्टोबर 11 भनेको छ। तपाईँले ध्यान दिनुपर्ने छ, अक्टोबर 11मा तपाईँले के बनाउँछ? पर्व के हुन्छ? तिहार, पर्व तिहार दिवस मनाउँछ है, दिवस मनाउँछ, पर्व तिहार दिवस मनाइन्छ पर्व तिहार। जुलाई 19 भनेपछि, जुलाई 19 भनेपछि तपाईँको के हुन्छ? बाघ दिवस मनाइन्छ। यो चाहिँ बाघ दिवस मनाइन्छ जुलाई है, बाघ मनाइन्छ। अप्रिल 22, अप्रिल 22 भनेको तपाईँको पृथ्वी दिवस मनाइन्छ। के मनाइन्छ? पृथ्वी दिवस मनाइन्छ। हेर्नु होला, पृथ्वी दिवस मनाइन्छ भनेको छ। तपाईँको सेप्टेम्बर 16मा तपाईँको ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस भनेर हाम्रो सेप्टेम्बर 16मा मनाउने गर्दछौँ हामीहरूले है।
क्वेसन नम्बर 11 मा जनगणना 2078 को नतिजा बमोजिम सबैभन्दा बढी साक्षरता भएको जिल्ला कुन हो भनेको सबैभन्दा बढी है तपाईको साक्षरता भएको जिल्ला सबैभन्दा बढी भनेपछि तपाईको अब एमा ललितपुर है। ललितपुरमा कति थियो थाहा थियो तपाईको? ललितपुरमा 88.08 थियो भनेर। रौतहट है, रौतहटमा कति थियो तपाईलाई थाहा थियो? रौतहटमा। अनि त्यसपछि तपाईको काठमाडौँ, काठमाडौँमा कति छ? काठमाडौँमा 89 पोइन्ट कति 2323 छ। चितवनमा कति छ थाहा छ? चितवनमा 8383 पोइन्ट तपाईँको कति छ? 6% हो है। यो सब के हुन्? प्रतिशत हुन्। भनेपछि तपाईँले के हुन्छ यसको राइट एन्सर काठमाडौँ रहेछ सबभन्दा बढी भनेर हामीले चिन्नु पर्यो है। तपाईँको है साक्षरता दर बढी भएका जिल्लाहरूको तपाईँको उच्चारण गर्ने तपाईँको कण्ठान्य एउटा सूत्र दिन्छु है। का बढी भएको का बल, का बल काँची, काँची, का बल काँची भनेको के हो? का भनेको काठमाडौँ, भ भनेको भक्तपुर है, ल भनेको के ललितपुर हो, का भनेको तपाईँको के हो कास्की हो है, तपाईँको ची भनेको चितवन हो। तपाईँको यो चाहिँ सूत्र हो तपाईँको सबभन्दा बढी साक्षरता भएको जिल्लाहरूको उच्चारण है। का बल काँची, का भनेको काठमाडौँ, भ भनेको भक्तपुर, ल भनेको ललितपुर, का भनेको कास्की, ची भनेको चितवन हो भनेर बुझ्नु पर्यो है। ल क्वेसन नम्बर 12 मा हालसम्म सार्क शिखर सम्मेलन नभएको सार्क राष्ट्र कुन हो भनेको छ। अहिलेसम्म शिखर सम्मेलन नभएको सार्क राष्ट्र कुन हो भनेर क्वेसनले सोध्यो। एमा भनेको छ अफगानिस्तान, बीमा भुटान, सीमा पाकिस्तान, डीमा नेपाल भनेको छ। ल भन्नुहोस् त तपाईँ, अब भन्नुहोस् यसको राइट एन्सर के होला? अब तपाईँको पहिला हामी कहाँबाट जाउँ? नेपाल। नेपाल भनेको नेपालमा तपाईँको 3 पटक भइसकेको है। पाकिस्तानमा तपाईँको कति 2 चोटि भइसकेको छ। भुटानमा तपाईँको एकचोटि भइसकेको छ। हालसम्म नभएको राष्ट्र यानि कि सार्क राष्ट्र कुन हो भनिकन आयो भने तपाईँको अफगानिस्तान हो, अहिलेसम्म भएको छैन भनेर तपाईँले हान्ने है। अब मैले बारम्बार भनिरहेको छु, यदि मोडल सेट तपाईँले धेरै विद्यार्थीले लग्नुभएको छ, मलाई थाहा छ को को विद्यार्थी छुट्नु भएको छ उहाँहरूलाई भनेको है। अस्ति माविको रिजल्ट लेख्नुभयो, पहिलो पत्रमा तपाईँको 40 हान्नु, सेकेन्ड पेपर पास मात्रै हान्नुहोस्, तपाईँ 100% के हुनुहुन्छ पोस्टिङ हुनुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी। तपाईँ ट्युसन पढ्नु भएको छ भने ढुक्क नहुनुहोस्, तपाईँ कसको राइटरको बुक पढ्नु भएको छ ढुक्क नहुनुहोस्, भोलि त्यहाँबाट क्वेसनहरू नआउन पनि सक्छ है। तपाईँले एक वर्ष जान्छ तपाईँको समय, एक वर्ष खेर जान्छ यत्रो तयारी गरेको लगानी, काठमाडौँ बसेर खाएको, कुनै प्रदेशमा बसेर तयारी गरेको, तपाईँ ट्युसन पढिराख्नु भयो होला है, तपाईँको अनलाइन ट्युसन पढेकोलाई मलाई उ गरिरहेको थिएँ, समस्याहरू सुनाइरहेको थिएँ है। तपाईँहरूलाई कुन कुन ठाउँ ट्युसन पढ्नुभयो, फिजिकल पढ्नुभयो, अनलाइन पढ्नुभयो त्यो मलाई थाहा भएन। यदि तपाईँलाई लिने मन छ है, यदि लिने मन छ 100% तपाईँलाई इक्जाम राम्रो गर्न मन छ भनेपछि तपाईँको 40 देखि 45 क्वेसन त्यहाँभित्रबाट आउने हुन्। तपाईँहरू लिन मन छ भनेपछि तपाईँले आरएस मोडल सेटको आरएस 800 रुपियाँ लाग्छ है। तपाईँले समय छ मजाले लग्नुहोस्, एक दिनमा 2-3 वटा सेट मजाले सकिन्छ सल्भ गरेर तपाईँहरूले लग्नुहोस् आरएस 800 रुपियाँमा। यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस कति, आरएस तपाईँले कति लाग्छ, आरएस तपाईँको 400 रुपियाँ लाग्छ, सबै च्याप्टरको पाउनुहुनेछ है। ल अर्को रहेको छ तपाईँको नम्बर 9769443570, यो वाट्सएप नम्बरमा मेसेज गर्नु। यदि वाट्सएप आएन भने चाहिँ मेसेज आएन भने कल गर्न पनि सक्नुहुन्छ है। वाट्सएपमा मैले पठाइदिने तपाईँको यो चाहिँ मोडल सेटहरू वाट्सएपमै हो है, वाट्सएपबाट पठाइदिने हो। हजुरले पेमेन्ट गरेपछि पेमेन्टको स्क्रिनसट पठाएपछि मैले वाट्सएपमा पठाइदिने हो। को को छुट्नु भएको छ उहाँहरूले मेसेज गरेर लिन सक्नुहुन्छ। अगाडि बढौँ हामी, ल बढाउँ है। क्वेसन नम्बर हामी कतिमा छौँ? 13मा। ध्यान दिएर हेरौँ, क्वेसन नम्बर कति? 13 है। क्वेसन नम्बर 13मा के भनेको छ? तलका जोडाहरूबारे विचार गर्नुहोस् भनेको छ। सार्क शिखर सम्मेलन र आयोजित स्थान भनेको छ है। यो पनि ध्यान दिएर हेर्नुहोला, एकदम महत्त्वपूर्ण क्वेसन छ है। एमा 15औं शिखर सम्मेलन, 16औं शिखर सम्मेलन, 17औं शिखर सम्मेलन, 18औं शिखर सम्मेलन भनेको छ। अब माथिको जोडामध्ये कुन जोडाहरू चाहिँ सही हुन् भनेको छ। तपाईँको पहिला ध्यान दिनुपर्ने 15औं शिखर सम्मेलन कहाँ भएको थियो तपाईँलाई थाहा छ? 15औं शिखर सम्मेलन तपाईँको कहाँ भएको थियो? श्रीलङ्कामा भएको थियो है। यो चाहिँ गलत छ, श्रीलङ्कामा भएको थियो भनेर बुझ्छ। त्यसपछि 16औं शिखर सम्मेलन भनेको तपाईँको कहाँ छ? थिम्पू यानि कि तपाईँको भुटान, यो ठिक छ। भुटान यानि कि थिम्पूमा भएको थियो, यो ठिक छ। त्यसपछि 17औं शिखर सम्मेलन ढाका, यो चाहिँ गलत छ, तपाईँको मालदिप्समा भएको थियो। कहाँ? मालदिप्समा भएको थियो भनेर हामीले तपाईँको 17औं शिखर सम्मेलन है। 18औं शिखर सम्मेलन भनेको कहाँ हो? काठमाडौँ, यो पनि राइट छ तपाईँको, यानि कि तपाईँको 2 र 4 राइट छ, 1 र 3 गलत छ। भनेपछि यसको एन्सर कुन हुने भयो? यो चाहिँ 2 र 4 राइट छ, तपाईँको 1 र 3 चाहिँ गलत छ है। क्वेसन नम्बर तपाईँको कतिमा छ हामी? 14मा। दोस्रो स्थानीय तहको निर्वाचनमा धेरै मतदाता भएको जिल्ला कुन थियो गरेको छ है। दोस्रो स्थानमा है, दोस्रो स्थानमा एमा मोरङ, बीमा झापा, सीमा काठमाडौँ, डीमा मनाङ भनेको छ। ल पहिलो स्थानमा को थियो, दोस्रो स्थानमा को छ भनेर गरौँ है। ल अब सबभन्दा बढी भनेको तपाईँको मोरङमा थियो, बढी, यो चाहिँ के छ बढी, सबभन्दा बढी मोरङ थियो। झापा, यो चाहिँ झापा हो है। झापामा तपाईँको के थियो? यो तेर्सो हो, यो तेर्सो भनेर हामी झापालाई बुझ्छौँ है। त्यसपछि सीमा काठमाडौँ भनेको यो कुन हो? सबैभन्दा कम, सबैभन्दा है, सबैभन्दा चाहिँ कम हो भन्दा बुझौँ है, कम कम भनेको छ। मनाङ भनेको तपाईँ के हो? यो चाहिँ मनाङ भनेको कुन हो? के हो? मोरङ भनेको बढी भएको मोरङ, दोस्रो भनेको सरी गाइस दोस्रो झापा, यो चाहिँ झापा चाहिँ दोस्रो है, यो तेर्सो भने दोस्रो चाहिँ दोस्रो झापा हो। अब काठमाडौँ चाहिँ तपाईँको के हो? दोस्रो झापा भने तेर्सो काठमाडौँ हो, यो चाहिँ तेर्सो, सरी गाइस तेर्सो थर्ड काठमाडौँ भनेपछि यो चाहिँ सबैभन्दा कम भएको चाहिँ तपाईँको कुन हो? तपाईँको कुन हो? सबैभन्दा कम चाहिँ तपाईँको कुन हो? सबैभन्दा कम चाहिँ मनाङ हो भनेर बुझ्यौँ है। यसको राइट एन्सर के हुन्छ? दोस्रो स्थानीय तहको निर्वाचनमा धेरै मतदाता भएको जिल्ला कुन हो भने चाहिँ हामीले मोरङ लगाउनु पर्यो है। केमा लगाउनु पर्यो? मोरङमा लगाउनु पर्यो भनेर म भन्न गइरहेको छु है। अर्को क्वेसन हेरौँ। ल T20 विश्वकप 2024 को विजेता को हुन् भनेको छ। ल भन्नुहोस् त, T20 हेर्नुभएको छ तपाईँले विश्वकप? ल T20 विश्वकप 2024 का विजेता को हुन्? एमा पाकिस्तान, बीमा भारत, सीमा वेस्ट इन्डिज र डीमा श्रीलङ्का भनेको छ है। अब तपाईँले ध्यान दिनुपर्ने के छ? श्रीलङ्का भनेको छ, राइट। ल श्रीलङ्का भन्ने बित्तिकै तपाईँको कहिले हो? तपाईँको श्रीलङ्का भनेको 2000 कतिमा हो? 14मा हो। श्रीलङ्का भनेको 2000 कति? 14मा हो भनेर बुझ्छौँ। वेस्ट इन्डिज भनेको कति हो? वेस्ट इन्डिज भनेको 2016मा हो भनेर बुझ्छौँ। त्यसै पाकिस्तान भनेको कतिमा हो? पाकिस्तान भनेको 2010 हो भनेपछि हाम्रो कति? भारत भनेको कति हो? 2024 हो, 2024 हो। यहाँ क्वेसन के सोध्यो? 24 को विजेता कुन रहेछ? भारत रहेछ भनेर हजुरहरूले के गर्नुभयो? थपाउनु भयो है। ल अब आयो खण्ड ख, यानि कि शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20वटा क्वेसन सोध्छ, यानि कि 40 मार्क्सको क्वेसन सोध्छ 20वटा है। 16मा भनेको छ सिकाइको रुचि, क्षमता, अनुभवमा केन्द्रित शिक्षाको प्रकार कुन प्रकृतिको शिक्षाको प्रकारमा पर्दछ भनेको छ। एमा औपचारिकमा पर्छ कि औपचारिक शिक्षा, बीमा अनौपचारिक शिक्षामा पर्छ कि, सीमा नियमित शिक्षामा पर्छ कि, डीमा निर्देशित शिक्षामा पर्छ भनेर पनि तपाईँले भन्नुहोला है। अब यसको राइट एन्सर केमा पर्छ होला जस्तो लाग्छ तपाईँले? ल भन्नुहोस् त, यो चाहिँ तपाईँ केमा पर्छ? अनियमित शिक्षामा पर्छ है, अनियमित शिक्षामा है। अब औपचारिक शिक्षामा के के पर्छ थाहा छ? औपचारिकमा निश्चित पाठ्यक्रम पर्छ है, सीमित घेरा समय पर्छ है, तपाईँको किताबको ज्ञान, प्रमाणपत्र पर्छ है। त्यसमा अनौपचारिकमा के के पर्छ थाहा छ? आवश्यकतामा आधारित पर्छ है, औपचारिक घेराभन्दा बाहिर पर्छ, सिपमूलक र दक्षतामूलक पर्छ है, त्यही पर्छ तपाईँको। ल त्यसै क्वेसन नम्बर 17 ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर कतिमा छौँ? 17मा। मूर्तिकला, वास्तुकला जस्ता व्यवसायगत सिपमुखी शिक्षाको प्रचलन कुन समयमा थियो? एमा प्राचीनकाल शिक्षा, बीमा लिच्छवीकाल शिक्षा, सीमा मल्लकालीन शिक्षा र डीमा शाहकालीन शिक्षा भनेको छ। तपाईँको के मूर्तिकला, वास्तुकला जस्ता व्यवसायगत सिपमुखी शिक्षाको प्रचलन कुन समयमा थियो भनेपछि प्राचीनकालीनदेखि थियो कि, प्राचीनकालीनदेखि थियो कि लिच्छवीकालीनदेखि थियो कि है। यसको राइट एन्सर हो लिच्छवी, लिच्छवीकालीन शिक्षादेखि थियो भनेर हामीले बुझ्छौँ है। ल क्वेसन नम्बर तपाईँको 18मा पूर्व बाल्य अवस्थाको विशेषतामा तलको कुन पर्दैन भनेको छ। पूर्व बाल्य अवस्था भनेको थाहा छ तपाईँले, कुन पर्छ कुन कुन पर्दैन भनेको छ। एमा चाहिँ समस्यापूर्ण भनेको छ, यो चाहिँ समस्यापूर्ण पर्छ। बीमा चाहिँ तपाईँ के छ, के छ बीमा? बीमा भनेको अनुकरणात्मक पर्छ। सीमा भनेको खेलाउनको उमेर पर्छ। डीमा नकारात्मक अवस्था। पहिला पूर्व बाल्य अवस्थामा तलका मध्ये कुन पर्दैन भने पूर्व बाल्य अवस्थामा तपाईँ पढ्ने भनेको समस्यापूर्ण पर्छ, खेलाउनको उमेर पर्छ, पूर्व बाल्य विद्यालयको पर्छ, पूर्व बाल समूह पर्छ है, अनुकरण पर्छ, अन्वेषण पर्छ, रचनात्मक पर्छ, यानि कि प्रश्नपूर्ण पनि पर्छ। भने चाहिँ यसको हाम्रो नकारात्मक तपाईँको के पर्दैन, अवस्था चाहिँ तपाईँको पर्दैन है। ल अगाडि बढौँ। ल क्वेसन नम्बर 20 ध्यान दिएर हेर्नु। क्वेसन नम्बर कतिमा? 20। विकासात्मक मनोविज्ञानभित्र तलको कुन पर्दैन भनेको छ। एमा शारीरिक, शारीरिक पर्ने अवश्य भइहाल्यो है। बीमा संवेगात्मक, संवेगात्मक पनि पर्छ, अवश्य शारीरिक पनि पर्छ, संवेगात्मक पनि पर्छ। सीमा व्यक्तित्व पनि पर्छ। डीमा उपलब्धि तथा प्राप्ति चाहिँ यो चाहिँ हाम्रो पर्दैन है। केमा पर्दैन हाम्रो? विकासात्मक मनोविज्ञानभित्र है। क्वेसन नम्बर 20मा शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता कुन हो? शिक्षा मनोविज्ञानको प्रमुख आवश्यकता कुन हो भनेछ। एमा विद्यार्थीको प्रकृति थाहा पाउन हो, बीमा सिकाइको आधारभूत सिप ग्रहण गर्न हो, सीमा शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन हो र डीमा बाल मनोविज्ञानको तवरले शिक्षण सिकाइ गर्न भने चाहिँ यसको राइट एन्सर कुन होला? ल भन्नुहोस् त, भन्नुहोस् कुन हुनसक्छ? यसको राइट एन्सर हो रहेको छ तपाईँको बाल मनोविज्ञान, बाल मनोवैज्ञानिक, सरी गाइज विज्ञान हुँदो रहेछ, बाल मनोवैज्ञानिक तौरले शिक्षण सिकाइ गर्न हो है। ल क्वेसन नम्बर कतिमा छ हामी? 21, ध्यान दिएर हेर्नु होला है। 21मा के भनेको छ ध्यान दिएर हेर्नु होला। सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियालाई स्वचालित रूपमा प्रवेश नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्छ भन्ने यो कस्तो सिकाइ हो? एमा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, बीमा प्रयत्न र भुल सिकाइ, सीमा अन्तर्दृष्टि सिकाइ र डीमा कार्यपरक सम्बन्ध सिकाइ भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? यो चाहिँ अन्तर्दृष्टि सिकाइ हो भनेर हामीले बुझ्छौँ। क्वेसन नम्बर हामी कतिमा? 22। सिकाइ प्रक्रियाको उपयुक्त चरण कुन हो भनेको छ। ल उपयुक्त चरण कुन होला भन्नुहोस् त? सिकाइ प्रक्रियाको उपयुक्त चरण कुन हो भनेको छ। ल कुन होला? एमा लक्ष्य, उत्प्रेरणा, तत्परता, क्रियाशीलता, पूर्णबल र सामान्यकरण भन्ने यसको राइट एन्सर यही हो है। तपाईँको शिक्षा प्रक्रियाको उपयुक्त चरण कुन आयो भनेपछि कुन हो भनेर सोध्यो भने लक्ष्य हो, उत्प्रेरणा हो है, तत्परता हो, क्रियाशीलता हो, पूर्णबल हो र सामान्यकरण हो भनेर हामीले पढ्नु पर्यो, याद गर्नु पर्यो है तिमीहरूले है। ल क्वेसन नम्बर 23मा स्मृतिको प्रकारमा तलको कुन पर्दैन भनेपछि स्मृतिको प्रकारमा तलको कुन पर्दैन भनेछ। एमा चेतनामूलक, बीमा अल्पकालीन, सीमा निरन्तर र डीमा दीर्घकालीन भनेको छ। स्मृतिको प्रकारमा तपाईँको के पर्छ? चेतनामूलक पर्छ है, तपाईँको अल्पकालीन पनि पर्छ, तपाईँको अर्को के पर्छ? दीर्घकालीन पनि तपाईँको पर्छ, तर यो के चाहिँ निरन्तर चाहिँ पर्दैन भनेर क्वेसनले भनेको है। क्वेसन नम्बर 24मा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा कुन पर्दैन भनेको छ। एमा बानी निर्माण तथा प्रयोग, बीमा अनुशासनको शिक्षण सिकाइ, सीमा योजनाबद्ध शिक्षणमा प्रयोग र डीमा शाब्दिक सहचार्य भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर हो योजनाबद्ध शिक्षणमा प्रयोग भनेर हामीले बुझ्छौँ है।
ल क्वेसन नम्बर 25 मा शिक्षाको लक्ष्य हासिल गर्नको लागि बनाइएको शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो अरे। के रहेछ अरे पाठ्यक्रम भनेको? शिक्षाको लक्ष्य हासिल गर्नको लागि बनाइएको शैक्षिक पाठ्यक्रम नै शैक्षिक कार्यक्रम नै पाठ्यक्रम हो। यो कसको भनाइ हो अरे? ल के को हो? एमा सीबी गुड्सको हो कि, बीमा पीजे हिन्सको हो कि, सीमा रहेको छ सेलर एन्ड एलेक्जेन्डरको हो कि, डीमा रहेको छ राशि पयो 2028 को। यो चाहिँ के को हो? यसको राइट एन्सर हो राशि पयो 2028 को। अब मैले बारम्बार भनिरहेको छु, तपाईँले मोडल सेट लग्न को को छुट्नु भएको छ है, पछि गएर पछुताउनु भन्दा पछि गएर सर मेरो 35 मिल्यो 30 मिल्यो म फेल भएँ नभन्नु है। तपाईँले मोडल सेट तपाईँलाई कति जम्मा आरएस 800 रुपियाँ ठुलो होइन, तपाईँले बुक कति 1600 1700 हालिकन किन्नुभयो होला, ट्युसन 9000 10,000 यानि कि 5-6 हजार रुपियाँ तिरेर पढ्नुभयो होला है। तपाईँले घरबाट मागेर हुन्छ, कतैबाट मागेर तपाईँले रु 800 रुपियाँमा 50वटा सेट पढ्नै पर्ने हुन्छ, तपाईँले लग्नै पर्ने हुन्छ। जो जसलाई शिक्षाको पहिलो पत्र दिनुहुन्छ मावि प्रावि दुइटैको लागि है, निमावि मावि प्रावि तिनटैको लागि हो तपाईँलाई आरएस 800 रुपियाँमा। अनि यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ भने तपाईँलाई आरएस 400 रुपियाँ लाग्छ है, सबै च्याप्टरको पाउनुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9769443570। ल ल अब सबजना अगाडि बढौँ है। क्वेसन नम्बर कति? 26बाट 32 सम्म रहेछ यो पेजमा। ल क्वेसन नम्बर 26 है, के भनेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाले तय गरेको पाठ्यक्रममा समावेशी पद्धतिका लागि मुख्य लक्षित वर्गमा कुन पर्दैन भनेको छ। ल भन्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम 2000 कति 76 विद्यालय शिक्षाले तय गरेको पाठ्यक्रममा समावेशी पद्धतिका लागि मुख्य लक्षित क्षेत्रमा लक्षित वर्गमा है, लक्षित वर्गमा भने भयो यानि कि क्षेत्रमा भने भयो है, क्षेत्रमा दुईटै आउन सक्छ। क्षेत्रमा कुन पर्दैन भनेको छ। एमा महिला, बीमा अपाङ्गता भएका बालबालिका, सीमा दलित बालबालिका, डीमा टुहुरा बालबालिका भनेको छ। यो चाहिँ सिधै टुहुरा बालबालिका पर्दै पर्दैन है, अपाङ्गता भएका बालबालिका पर्छ है, महिला पर्छ, दलित पर्छ, अनि अर्को के के पर्छ तपाईँको, अर्को के के पर्छ, सडक बालबालिका पर्ने भयो है, कामदार तथा मजदुरका बालबालिकाहरू पर्ने भयो, जेलमा रहेका बालबालिकाहरू पर्छन् है। ल क्वेसन नम्बर 27 मा पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँछ अरे? ल भन्नुहोस्, पाठ्यक्रमलाई औपचारिक शिक्षाको रूपमा पाठ्यक्रमको कुन अर्थले बताउँछ? एमा रहेको छ शाब्दिक अर्थ है, बीमा रहेको सङ्कुचित अर्थ, सीमा रहेको छ व्यापक अर्थ र डीमा रहेको छ आधुनिक अर्थ भनेको छ। यसको राइट एन्सर हो सङ्कुचित अर्थ भनेर हामीले चिन्छौँ। क्वेसन नम्बर 28मा शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन भनेको छ। ल कुन विधि पर्दैन? एमा प्रवचन, बीमा प्रदर्शन, सीमा निगमन र डीमा के? डीमा प्रदर्शनी हो। यो चाहिँ टाइपिङ गर्ने मान्छे चाहिँ मरिसकेछ, प्रदर्शनी विधि भनेर बुझ्छौँ है। ल यसको राइट एन्सर शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन भनेको छ? प्रदर्शन के हो? प्रदर्शनी विधि पर्दैन है। ल प्रदर्शनी पर्दैन है, प्रदर्शनी पर्दैन, प्रदर्शन पर्छ, निगमन पर्छ, प्रवचन पर्छ है। ल क्वेसन नम्बर 29 मा ध्यान दिएर हेर्नु ल। 29 को शिक्षण सामग्री कस्तो हुनुपर्दछ? शिक्षण सामग्री चाहिँ कस्तो हुनुपर्छ? एमा सबै विद्यार्थीहरूले के गर्ने? देख्न सक्ने हुनुपर्छ, देख्न सक्ने सबै विद्यार्थीलाई है। बीमा भनेको छ विद्यार्थीको रुचि अनुसारको हुनुपर्छ। सीमा भनेको छ अर्थपूर्ण र उद्देश्यपूर्ण हुनुपर्दछ र डीमा सकेसम्म ठोस हुनुपर्छ भनेको छ। ल शिक्षण सामग्री कस्तो हुनुपर्छ भन्दाखेरि यो ध्यान दिनु पर्यो, यो दिमागमा ध्यान दिनु पर्यो के हुन्छ? अर्थपूर्ण र उद्देश्यपूर्ण हुनुपर्छ भनेर चाहिँ दिमागमा ध्यान दिनु पर्यो है। के गर्नु पर्यो? दिमागमा ध्यान दिनु पर्यो। क्वेसन नम्बर 30 मा परीक्षाले जुन कुरा मापन गर्ने प्रयास गरेको छ सो कुरा कति कुशलपूर्वक मापन गर्न सकेको छ भन्ने कुरामा निर्भर गर्छ भन्ने तलको कुन पक्षलाई जनाउँछ भनेको छ। के गरे? परीक्षाले जुन कुरा मापन गर्ने प्रयास गरेको छ सो कुरा कति कुशलपूर्वक मापन गर्न सकेको छ भन्ने कुरामा निर्भर गर्छ भन्ने तर्कले तलको कुन पक्षलाई बताउँछ भनेको छ है। ल, ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब एकमा रहेछ विश्वसनीयता, बीमा वैधता, सीमा मापन, डीमा मूल्याङ्कन भनेको छ। ल, यसको राइट एन्सर के हो? वैधता हो है। के हो यसको राइट एन्सर? वैधता हो है। क्वेसन नम्बर तपाईँको 31 मा ध्यान दिएर हेर्नु होला, 31। ल राइट, 31 है। ल, 31 मा के भनेको छ भनेपछि परीक्षा र मूल्याङ्कनमा पर्ने फरकहरू तलका मध्ये कुन ठिक छैन भनेको छ है। फरक तलकाहरू मध्ये कुन ठिक छैन भने एमा परीक्षा शैली कार्यक्रमको अन्त्यमा हुन्छ भने मूल्याङ्कन शैली कार्यक्रम सँगसँगै गरिन्छ अरे। ल, अब तपाईँको बीमा हेर्नुहोस्, परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विद्यालयमाका सम्बन्धित शिक्षाबाट लिइन्छ। सीमा प्राय परीक्षा के हो सामयिक हुन्छ भने मूल्याङ्कन निरन्तर चलिरहन्छ। डीमा परीक्षा सामयिक हुन्छ भने मूल्याङ्कन निरन्तर चलिरहन्छ। यसको राइट एन्सर हो यो चाहिँ छैन, यो चाहिँ छैन। के छ? परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विद्यालय सम्बन्धित शिक्षाबाट लिइन्छ, यो चाहिँ गलत छ भनेर बुझ्छौँ है। क्वेसन नम्बर हामी कति 32 को ध्यान दिएर हेर्नु होला है, 32 को। ल, विपरीत अर्थ दिने शब्दको प्रयोग है, प्रयोग द्वन्द्वको कस्तो स्रोतमा पर्दछ? द्वन्द्व हो, यो द हो, द्वन्द्वको कस्तो स्रोतमा पर्दछ? विपरीत अर्थ दिने शब्दको प्रयोग द्वन्द्वको कस्तो स्रोतमा पर्दछ? एमा व्यक्तिगत सोच र धारणाको स्तर, बीमा प्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली, सीमा संस्थागत संरचनाको अनिश्चितता भनेको छ। र यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो प्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली भनेर है। यसको राइट एन्सर यो हो। क्वेसन नम्बर अब हामी अगाडि बढौँ। ल, क्वेसन नम्बर 33। ल, क्वेसन नम्बर कति? 33 है। ल, क्वेसन नम्बर 33 को ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 33 को है, द्वन्द्वले ल्याउने सकारात्मक प्रभाव कुन पर्दैन भनेको छ। द्वन्द्व है, यो के हो? द्वन्द्व। द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन भनेको छ। एमा नवीनतम सोच र चिन्तनको विकास गराउँछ। बीमा विद्यालयको सुधार विकास परिवर्तन तथा के रूपान्तरण सघाउन पुर्याउँछ। सीमा विद्यालयको शैक्षिक उपलब्धि बढाउँछ र डीमा विद्यालयको समस्या तथा विकृतिको पहिचान र निकास बाटो देखाउँछ भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर हो नवीनतम सोच र चिन्तनको विकास गराउँछ। क्वेसन नम्बर 34 मा, सरी गाइस, अनुसन्धानको प्रथम चरण कुन हो? ल भन्नुहोस्, अनुसन्धानको प्रथम चरण कुन हो? एमा समस्याको विश्लेषण, बीमा अध्ययनको लक्ष्य निर्धारण, सीमा समस्याको पहिचान र डीमा अध्ययनको विधि निर्धारण भनेको छ। पहिला हाम्रो भनेको तपाईँको के हो? एक नम्बरमा समस्याको पहिचान गर्नु पर्यो। पहिलो चरण भनेको है, प्रथम चरण भनेको समस्या पहिचान गर्नु पर्यो। दुई नम्बरमा समस्याको विश्लेषण गर्नु पर्यो। दुई नम्बरमा समस्याको विश्लेषण गर्नु पर्यो। तिन नम्बरमा अध्ययनको लक्ष्य निर्धारण गर्नु पर्यो। तिन नम्बरमा अध्ययनको लक्ष्य निर्धारण गर्नु पर्यो। चार नम्बरमा अध्ययनको परिकल्पना निर्माण गर्नु पर्यो भनेपछि अध्ययनको विधि निर्धारण यो चाहिँ कतिमा पर्छ? पाँचौँ नम्बरमा पर्ने भयो है। ल, क्वेसन नम्बर तपाईँको कति? 35 मा ध्यान दिएर हेर्नु होला। ल, 35 मा के भनेको छ भनेपछि शिक्षण पेसामा अब्बल प्रतिभाहरूलाई शिक्षण पेसामा अब्बल प्रतिभाहरूलाई प्रवेश गराउन विश्वविद्यालयबाट उत्कृष्ट अङ्क हासिल गरेका प्रतिभालाई शोभे शिक्षण सोझै होला कि कस्तो टाइपिङ गर्छन् यार मान्छे।
सोझै हो यो, सोझै, सरी गाइस, सोझै है। शिक्षण पेसामा अब्बल प्रतिभाहरूलाई प्रवेश गराउन विश्वविद्यालयबाट उत्कृष्ट अङ्क हासिल गरेका प्रतिभालाई सोझै शिक्षण पेसामा प्रवेश गर्न पाउने कानुन व्यवस्था गरिनेछ। यो भनाइ 15औं योजना, 15औं है, 15औं, यो भनाइ 15औं योजनामा केमा रहेको छ? एमा नीतिमा, बीमा उद्देश्यमा, सीमा रणनीतिमा र डीमा कार्यनीतिमा भनेको छ। यसको राइट एन्सर हो कार्यनीतिमा हो भनेर बुझ्छौँ। अब हामी आयौँ आइक्यू क्वेसन, यानि कि 5वटा क्वेसन तपाईँलाई कति मार्क्सको? 10 मार्क्सको आउँछ है। ल, दिएको फाइलहरूलाई सङ्ख्याको आधारमा बढुवा क्रममा राख्दा कुन विकल्प ठिक छ भनेको छ। हेरौँ, एमा 18,942, बीमा 18,752, सीमा 19,676 र डीमा चारमा चाहिँ कति, चारमा कति छ? 19,767 र पाँचमा 18,572 भनेको छ। यसको राइट एन्सर डी हुन्छ है। पहिला 4 हुन्छ, त्यसपछि 2 हुन्छ, त्यसपछि 1 हुन्छ, त्यसपछि 3 हुन्छ, त्यसपछि के हुन्छ? 4 2 1 3, लास्टमा 5 हुन्छ। ल, क्वेसन नम्बर 37मा ध्यान दिएर हेर्नु ल। राम आफू उभिएको ठाउँबाट 9 मिटर सिधा पूर्व गई वृत्ताकार भनेको गोल है। पहिला अब पूर्व गयो, पहिला यो चाहिँ यहाँनिर उभिएको छ राम, सिधा 9 मिटर, यो 9 मिटर चाहिँ के गयो? पूर्व गयो। पूर्व गई वृत्ताकार यानि कि गोल तपाईँको घुम्यो, के अरे वृत्ताकार पथमा एक फन्को लगाउँदा सुरुको बिन्दुबाट हाल उभिएको स्थानमा बिचको दूरी कति रहेको छ? 9 मिटरै रहेको छ। यसको एन्सर कति हो? 9 मिटरै रहेको छ भनेर हामीले बुझ्छौँ है। ल, क्वेसन नम्बर तपाईँको 38मा 3 अङ्कको अनुपात 3:5:7 रहेको छ। यदि तिनीहरूको औसत कति 225 रहेको छ भने तिनीहरूको तिनीहरूमध्ये सबैभन्दा सानो अङ्क कति होला? आगरे सबैभन्दा हामीले के निकाल्नु पर्यो? सानो अङ्क निकाल्नु पर्यो। अब यो अनुपातको हिसाब के गर्नुपर्छ? गरेर देखाउनु पर्ने हो। ल, क्वेसनले के भनेको छ ध्यान दिएर भने है, के छ? 3x plus कति 5x plus कति हामीले कति गऱ्यौँ? हामीले तपाईँको 7x। तपाईँले जति पनि राख्नुहुन्छ, वाइ राख्नु पनि पाउनुभयो, एक्सै राख्नुपर्छ भन्दैन है। 3:5:7 अनुपात भयो कि नै? भयो है। इक्वल टु कति छ हाम्रो? कति छ? 255 छ है, 225, सरी गाइस 225 छ है, 225। हाम्रो सबभन्दा सानो अङ्क कति छ? 3 छ कि नै? 3 अङ्कको अनुपात यानि कि इन्टु 3 है, यानि कि 3 अङ्कको अनुपात भनेको इन्टु 3 गर्नु पर्यो। अब जोड्नु पर्यो कति? 5 3 8, 8 7 15, 15x भयो। 15x भयो भने इन्टु तपाईँको 225 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 675 हुन्छ है। 675 हुन्छ कि नै? हुन्छ। ल, अब तपाईँको के हुन्छ? यो 675लाई 15ले के गर्नु पर्यो? भागा गर्नु पर्यो। एक्स बराबर कति आयो? 45 आयो। 45 आउँछ नै। ल, 45 सबैभन्दा सानो सङ्ख्या कति? 3x हो। ल, 45 आयो है। अब के गर्नु पर्यो? सबैभन्दा के गर्नु पर्यो? सानो के भयो? सङ्ख्या, सबैभन्दा सानो सङ्ख्या बुझ्नुभयो नि? सबैभन्दा सानो सङ्ख्या एक इक्वल टु कति? 3x, 3x हो कि नै? इक्वल टु 3 इन्टु तपाईँले कति गर्नु पऱ्यो? 45 गर्नु पऱ्यो। यानि कि 45 इन्टु 3 गऱ्यो भने कति हुन्छ? कति हुन्छ? 135 हुन्छ। हुन्छ। ल, 135 कहाँ छ? सीको। यसरी गर्नु पर्यो है। अनुपातवाला हिसाब आयो भने यसरी गर्न सक्नुहुन्छ है। ल, क्वेसन नम्बर तपाईँ कति? 39मा ध्यान दिएर हेर्नु होला। 39को क्वेसनमा के भनेको छ ध्यान दिएर हेर्नु होला। क्वेसन बुझ्ने है, पहिलो कुरा आइक्यू क्वेसन बुझ्नु पर्यो। पहिला कुरा, 2 हप्ताको स्वास्थ्य परीक्षण अवधिमा एकजना 11 दिन ज्वरो आएको पाइयो। के अरे? 2 हप्ताको यानि कि के भयो परीक्षण गर्दाखेरि 2 हप्ताको जाँच गर्दाखेरि तपाईँको 2 हप्ता भनेको 14 दिन, यानि कि हामीले कति गर्नु पर्यो? 2 हप्ता यानि कि तपाईँको कति? 14 दिन, 14 दिन भयो नै। 14 दिनको परीक्षण गर्दाखेरि हाम्रो कति आयो? तपाईँलाई कति ज्वरो कति आयो? ज्वरो भनेको तपाईँ कति? 11 दिन आयो न, 11 दिन। ज्वरो नआएको दिन भनेपछि कति भयो? कति भयो? 2 दिन भयो नआएको, नआएको कति भयो? 2 दिन भयो है। तपाईँ के छ? ज्वरो नआएको, ज्वरो आएको दिन ज्वरो आएको दिन चाहिँ साँझ ज्वरो आए बिहान चाहिँ आएन, साँझ ज्वरो आउँछ तर चाहिँ बिहान चाहिँ ज्वरो आउँदैन ज्वरो आएको दिन है। बिहान ज्वरो आए साँझ आएन, बिहान आए साँझ आएन, साँझ आए बिहान आएन है। यदि उसलाई 9 दिन बिहान ज्वरो आउँछ भने साँझ कति आउँछ भनेर सिधै तपाईँलाई कति भयो 2 दिन आउँछ भनेर है। बिहान ज्वरो 9 दिन आयो, बिहान ज्वरो कति 9 दिन आयो भने बेलुका यानि कि साँझ ज्वरो चाहिँ कति 2 दिन आयो भनेर हामीले बुझ्छौँ है। अप्सन हेरौँ के के रहेछ। अप्सनमा 2 3 2 3 4 6 रहेछ, यसको राइट एन्सर 2 हो भनेर बुझ्नु पर्यो है। ल क्वेसन नम्बर 40 मा दिएको क्रममा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त अङ्क कुन होला गरे। उपयुक्त अङ्क यो भनेको सिरिजबाट सोध्छ। सिरिजबाट भनेको तपाईँले के गुणा गर्नुपर्छ मल्टिप्लाई, कि तपाईँले मल्टिप्लाई गर्ने कि स्क्वायरमा जान्छ कि क्युबमा जान्छ, कि मल्टिप्लाई गरेर जोड्ने कि मल्टिप्लाई गरेर अङ्क जोड्ने हुन्छ। अब यहाँ कसो छ 1 इन्टु 2 इन्टु 5 इन्टु, तपाईँ 1 र यो 2 को ग्याप चाहिँ नथपाउनु होला, तर 5 र 16 को ग्याप 5 तिया 15, 15मा 1 16 जोडिएको छ कि। अब यसरी हेर्न सक्नुहुन्छ। अब यसरी हेर्दा त के भएछ भने 1 इन्टु 1 भनेको 1 भयो, 1मा प्लस 1 गरेर तपाईँको 2 भएको छ, भएछ नै 2। अब 2लाई 2 इन्टु 2 भनेको 4 भयो, 4मा प्लस 1 गरेर तपाईँ कति गरेको छ 5 गरेको छ, 5 निकालेको छ। अब 5 इन्टु कति आयो, 1 को पालो 2 को पालो 3 को, यानि 3 गरेर कति 5 तिया कति 15, 15 भयो, 15 प्लस 1 गरेर तपाईँले कति गरेको छ 16 गरेको छ। अब हामीले गर्नु पऱ्यो कति, अब 65 इन्टु तपाईँले कति 4 गर्नु पऱ्यो, 65 इन्टु 4 कति हुन्छ, 65 इन्टु 4 गर्नु पऱ्यो, कति गर्नु पऱ्यो 65 इन्टु 4 गऱ्यो भने कति 325 आउँछ, प्लस 1 जोड्यो भने कति 326 एन्सर आउँछ। गर्नु होला 326 एन्सर करेक्ट यसरी आउँछ। सिरिजको क्वेसन यसरी गर्ने है, नझुक्किनु होला है सिरिजको क्वेसनहरू है। ल क्वेसन नम्बर तपाईँको खण्ड घ सूचना तथा सञ्चार प्रविधि यानि कि 5वटा प्रश्न सोध्छ यानि कि 10 मार्क्सको है। क्वेसन नम्बर 1 मा रहेको छ which of the following is a volatile memory chip भनेको छ। भोलाटाइल मेमोरी चिप र नन भोलाटाइल मेमोरी चिपमा के फरक छ भनेर पनि छुट्याउनु होला है। अब भोलाटाइलभित्र तपाईँको के पर्छ भनेको छ, तलका मध्ये चाहिँ कुन चाहिँ भोलाटाइल मेमोरी पर्छ भने चाहिँ तपाईँको भोलाटाइल भनेको आरएम रेम हो है। रेम चाहिँ भोलाटाइलमा पर्छ। हार्ड डिस्क, रम, डिभिडी, सिडी है, इभिडी यिनीहरू चाहिँ तपाईँको केमा पर्छन्, पेन ड्राइभ है। पेन ड्राइभ पनि तपाईँको के नन भोलाटाइलमा पर्छ भनेर हामीले बुझ्नु पर्यो है। यिनीहरू चाहिँ नन भोलाटाइल पेन ड्राइभहरू, आरओएम रमहरू है, यिनीहरू चाहिँ तपाईँको नन भोलाटाइलमा पर्छ, त्यो चाहिँ याद गर्नु पर्यो है। क्वेसन नम्बर तपाईँ 42मा है। ल 42को ध्यान दिएर हेर्नु होला। MS Word is a dot application भनेको एमएस वर्ड चाहिँ के एप्लिकेसन हो भनेको छ। स्प्रेडसिट भनेको तपाईँ के हो, यो चाहिँ एमएस वर्ड हो। स्प्रेडसिट एप्लिकेसन भनेको एमएस एक्सेल हो है। एक्सेल के हो अरे, एक्सेल हो, एमएस एक्सेल हो। वर्ड प्रोसेसिङ भनेको तपाईँको के हो, वर्ड प्रोसेसिङ भनेको एमएस वर्ड हो है। एमएस वर्ड भनेको वर्ड प्रोसेसिङ हो भनेर बुझ्छौँ है। तपाईँको अर्को प्रेजेन्टेसन भनेको तपाईँको के हो, यो चाहिँ एमएस पावर पोइन्ट हो है। एमएस पावर पोइन्ट, पावर पोइन्ट हो, एमएस पावर पोइन्ट हो। डाटाबेस भनेको तपाईँ के हो, एमएस तपाईँको के हो, एमएस एसेस एक्सेस, एमएस एक्सेस भनेको डाटाबेस हो। यसरी तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ। क्वेसन नम्बर 43मा the visually technology has a means of the formal educational includes भनेको छ। Smart board and projector both A and B and डीमा none of भनेको छ। के भनेको छ, the visual technology भनेको छ। के त्यो भिजुअल टेक्नोलोजी भनेको थाहा छ, एउटा भिजुअल देखाउँछ, के देखाउँछ, केमा देखाउँछ, स्मार्ट बोर्डमा देखाउँछ कि नै, प्रोजेक्टरमा देखाउँछ कि नै। अनि तपाईँको भनेको छ the visual technology has a means of formal educational includes भनेको छ। तपाईँको स्मार्ट बोर्ड पनि हुन्छ, तपाईँको प्रोजेक्टर बी एन्ड तपाईँको ए एन्ड बी चाहिँ दुवै करेक्ट एन्सर हुन्छन् है। क्वेसन नम्बर 44मा dot is or are components of multimedia भनेको छ। मल्टिमिडियाको एमा टेक्स्ट, बीमा इम्युनाइजेसन, सीमा भिडियो र डीमा अल अफ देममा भनेको छ। टेक्स्ट चाहिँ करेक्ट हुन्छ है यसको राइट एन्सर। अगाडि बढौँ। ल पाँचौँ पुस्ताको कम्प्युटरमा कुन प्राविधि प्रयोग गरिएको छ भन्दाखेरि तपाईँले के को भनेर भयो, एआईको प्रयोग गरिएको छ है। पाँचौँ पुस्तामा एआईको प्रयोग गरेको छ।
एआईको तपाईँको फर्मुला के हो भनेपछि आर्टिफिसियल इन्टेलिजेन्सी हो है। डिजिटल प्रोसेस छैन। एआई के formation and the communication के डिजिटल पनि होइन है। ए फर्मेसन भनेको छ, यो पनि होइन। तपाईँको एआई प्रयोग भएको छ पाँचौँ पुस्ता कम्प्युटरको प्रविधिमा भनेर तपाईँले यो चाहिँ याद राख्नु होला है। क्वेसन नम्बर तपाईँको अब संविधानतिर गएको छ अङ्ग, 5वटा क्वेसन संविधानबाट सोध्छ है। 46मा नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो भनेको छ। एमा संसद के हो संसदीय, एमा भनेको संसदीय समितिद्वारा नियमित अनुगमन हो। बीमा मानव अधिकार योगदानद्वारा, मा टाइप गर्ने मान्छे यस्तो दिमाग र मानव अधिकार आयोगद्वारा है, आयोग है सर, आयोगद्वारा राज्यले कानुनको व्यवस्था गर्ने। बीमा आवश्यकता अनुसार राज्यले कानुन व्यवस्था गर्ने। सीमा सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने भनेको छ। यसको राइट एन्सर के हो? आवश्यकता अनुसार राज्यले कानुन व्यवस्था गर्ने। क्वेसन नम्बर 47 ध्यान दिएर हेर्नु होला। शिक्षक सेवा आयोगका अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन् भनेको छ। आयोग बाहेक, आयोगमा शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक चाहिँ कतिजना सदस्य हुन्छन् भनेको छ। एकजना, बीमा 3जना, सीमा 7जना, डीमा 2जना भनेको छ। यसको राइट एन्सर हो 2जना हो है। मैले भनिरहेको छु बारम्बार, यदि तपाईँलाई 100% तपाईँको फर्स्ट पेपरमा राम्रो गर्न भन्छ भने मोडेल सेट लग्नुहोस् 8,800 रुपियाँ तिरेर है, केही महँगो नमारेर तपाईँलाई 8,800 पिडिएफ नोट लग्न सक्नुहुन्छ। तपाईँलाई आरएस तपाईँले कति 400 रुपियाँ तिरेर। वाट्सएप नम्बर रहेको छ, ध्यान दिएर हेर्नुहोला, 9769443570मा के गर्न सक्नुहुन्छ? कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कति? 9769443570मा है। ल क्वेसन नम्बर 48 ल है, क्वेसन नम्बर 48 ल। शिक्षा नियमावली 2069को नियम 176 अनुसार कति? 176 अनुसार विद्यालयले शुल्क दिन नपाउने व्यवस्था तलका मध्ये कुन हो गरे? एमा भोजन शुल्क दिन पाउँछ है, बीमा परिवहन शुल्क पनि दिन पाउँछ, आवास शुल्क पनि दिन पाउँछ, स्टेसनरी शुल्क चाहिँ दिन पाउँदैन। स्टेसनरी शुल्क चाहिँ दिने हो है। तपाईँको के छ? तपाईँको शुल्क दिन नपाउने भनेको तपाईँको स्टेसनरी शुल्क है। क्वेसन नम्बर 49 ध्यान दिएर हेर्नु होला। शिक्षक पदमा बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने अवस्था कुन हो भनेको छ। यो भन्नुहोस् त, ल भन्नुहोस्, शिक्षक पदमा बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने अवस्था कुन हो भनेको छ। यसको चाहिँ तपाईँको के हुनु पर्यो? तपाईँले बढुवा हुने श्रेणीभन्दा पहिला जुन श्रेणीमा बढुवा हुँदै हुनुहुन्छ त्यो श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र स्थायी सेवा गरेको हुनु पर्यो है। जोमा बढुवा हुँदै हुनुहुन्छ त्योभन्दा तल चाहिँ 5 वर्ष तपाईँले के अरे काम गरेको हुनु पर्यो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 50मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्तर्राष्ट्रिय अन्तर्विद्यालय है, अन्तर्राष्ट्रिय हुँदो रहेछ, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ भनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ भने चाहिँ एमा वडा शिक्षा समिति, बीमा गाउँ र तथा नगर शिक्षा समिति, सीमा वडा समिति र डीमा गाउँ अथवा नगरपालिका भनेको छ। यसको राइट एन्सर के हो? वडा शिक्षा समिति is a correct answer हो। Thank you so much, thank you so much विद्यार्थी सबैजनाले। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो ध्यान दिएर नछुटाउनु होला। आगामी नेक्स्ट भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद छ।